यो हो धारा माध्यामिक विद्यालय। बागलुङ जिल्लाको काठेखोला गाउँपालिका 4 तंग्राममा रहेको धारा माध्यामिक विद्यालय 100% नतिजा निकाल्ने विद्यालयको रूपमा परिचित छ। विक्रम सम्वत 2036 पौष 8 गते स्थापना भएको यस विद्यालयमा 2058 सालदेखि कक्षा 8 सम्म, 2062 सालदेखि कक्षा 10 र 2066 सालदेखि कक्षा 11 र 12 सम्म पढाइ सञ्चालन गरिएको हो।
धारा माध्यामिक विद्यालय स्थापना 2036 सालमा हाम्रो अग्रजहरूले विशेष गरेर हस्तदल पुनले स्थापना गर्नुभयो। त्यसपछि क्रमबद्ध रूपमा चाहिँ कर्णबहादुर पुन, इन्द्रबहादुर थापा, तिलक प्रसाद कँडेल हुँदै कृष्ण पुन, तिलक थापा हुँदै मैले चाहिँ म अध्यक्ष हुँदाखेरि कति सातौँ आठौँ चाहिँ अध्यक्ष हो कि यारे होइन। त्यसो हुँदाखेरि यसको संस्थापक चाहिँ अध्यक्षहरूको त्यही प्रकारको इतिहास छ होइन। अब हाम्रो गाउँ अलिकति मगर बस्तीहरू भएको, पढाइ लेखाइहरूमा चाहिँ अलिकति रुचि नहुने या त्यस्तो प्रकारको संस्कार चाहिँ पनि नभएको कारणले गर्दाखेरि त्यसलाई अलिकति राम्रो कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले कोसिस गरेर अहिलेको स्थितिमा ल्याइ पुर्याएका छौँ। विशेष गरेर यो स्कुल अलिकति चाहिँ 36 सालबाट 52 सालसम्म चाहिँ प्रावि 1-5 नै भयो। 52देखि 58 सालसम्म हामीले त्यसलाई निमाविमा चाहिँ रूपान्तरण गऱ्यौँ र 59 पछि हामीले त्यसलाई 62मा आउँदाखेरि त्यसलाई माविमा पहिलो एसएलसी चाहिँ हामीले 62मा चाहिँ दिने चाहिँ बनाएका हो र 67मा आउँदाखेरि चाहिँ हामीले त्यसलाई उच्च माविमा परिणत गऱ्यौँ र त्यसपछि अलिकति गुणस्तर राम्रो बनाउने भनेर पनि कोसिस गऱ्यौँ। अहिले मलाई लाग्छ सरकारी स्कुलमा सबै विषयमा अङ्ग्रेजी माध्यमबाट पढाउने चाहिँ भन्नु पर्यो स्कुल मलाई लाग्छ बागलुङ जिल्लामा हाम्रो मात्रै हो। किन भन्दाखेरि धेरै ठाउँमा अङ्ग्रेजीहरू चलाएका छन्, तर चाहिँ अङ्ग्रेजी पनि अनि चाहिँ यता नेपाली पनि चलाएका छन् र अङ्ग्रेजी चाहिँ पढाउँदाखेरि शुल्क लिएर पढाइरहेका छन्। विशेष गरेर नारायणथानको स्कुलहरू प्रायः चाहिँ पऱ्यो हाम्रो यो बडीघाटको खरबाङको स्कुलहरू यस्तोले चाहिँ भन्नु पऱ्यो अङ्ग्रेजी माध्यमबाट पढ्नेहरूलाई न्यूनतम शुल्कहरू लिइरहेका छन्। तर हामीले टोटलका टोटल चाहिँ भन्नु पऱ्यो निःशुल्क चाहिँ भन्नु पऱ्यो अङ्ग्रेजी माध्यमबाट चाहिँ पठन पाठन गर्ने कुराहरू चाहिँ हामीले लागू गरेका छौँ। अहिले चाहिँ धारा स्कुलको रूपमा चाहिँ कम्तीमा पनि जिल्लामा चर्चा परिचर्चाको चाहिँ स्थितिमा आएको छ। त्यसो हुँदाखेरि हामीले 64, 65, 66, 67सम्म हामीले त्यो 100% नै निकालेको चाहिँ एसएससी त्यतिखेर एसएलसी थियो होइन। र अहिले फेरि चाहिँ त्यस्तै प्रकारको स्थितिहरू भएको छ। यो 3 वर्ष लगातार 12 कक्षामा चाहिँ हाम्रो अघिल्लो ब्याच पनि चाहिँ भनौँ 100% आयो र चाहिँ अहिलेको पनि 12 कक्षामा 100% आयो र यो अघिल्लो चाहिँ भन्नु पर्यो एसएससीमा पनि हाम्रो 100% आयो। त्यसरी लगातार चाहिँ भन्नु पर्यो अहिले चाहिँ पुरै जति चाहिँ विद्यार्थीले चाहिँ परीक्षा दिएका छन् बोर्डमा, त्यो कक्षा 12 को किन नहोस्, एसएससी एसएससी किन नहोस्, त्यो सबैमा चाहिँ भन्नु पर्यो चाहिँ एकदम 100% चाहिँ भन्नु पर्यो पास हुनुभएको छ। त्यस कारणले क्वालिटीको हिसाबले पनि अहिले चाहिँ तुलनात्मक रूपमा चाहिँ हामीले चाहिँ राम्रो गरेका छौँ।
विद्यालयले निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ।
उत्कृष्ट नतिजा हासिल गर्नको लागि विद्यालयले शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकसँग निरन्तर रूपमा छलफल गर्दै आएको छ।
हामी यसरी नै श्री धारा माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घको बैठकहरू बस्ने गर्छौँ र यो बैठकमा हाम्रो विद्यार्थी प्रतिनिधिहरूको पनि सहभागी हुन्छ। हाम्रो अभिभावक समितिका सम्पूर्ण सदस्यहरूको पनि यसरी सहभागी भइरहेको छ र हाम्रो केही शिक्षकहरूको पनि सहभागी भइरहेको छ र केही हाम्रो छुट्टै अभिभावकहरूलाई पनि हामी यो बैठकमा आह्वान गर्ने गर्छौँ। यो बैठक विशेष गरी हामीले वर्षमा 6 चोटि गर्ने गरी हामीले कार्ययोजना बनाएका छौँ र हामीले प्रत्येक दुई दुई महिनाको बिचमा हामी यसरी बैठक बस्ने गर्छौँ र यो बैठकलाई हामीले विशेष गरी सिकाइ उपलब्धिलाई कसरी वृद्धि गर्ने, के अरे हाम्रा सिकाइ उपलब्धिलाई कसरी वृद्धि गर्ने सवालमा होस्, त्यसै गरी हाम्रो एउटा शैक्षिक गुणस्तर वृद्धि गर्ने सवालमा होस् र विद्यालयको केही महत्त्वपूर्ण कार्यक्रमहरूको बारेमा हामीले यसरी नै हामीले शिक्षक, अभिभावक, विद्यार्थीहरूको बिचमा बसेर हामीले निर्णय गर्ने गर्छौँ र यो निर्णयलाई हामीले विद्यालय व्यवस्थापन समितिमा हामीले पुर्याउँछौँ र त्यसपछि विद्यालय व्यवस्थापन समिति मार्फत हामीले गरेका निर्णयहरू, हामीले दिएका सुझावहरू उहाँहरूले एउटा कार्यान्वयन गर्ने हाम्रो एउटा जुन खालको एउटा पुरानो चलन छ त्यसलाई हामीले अहिले पनि निरन्तरता दिइरहेका छौँ।
आज अभिभावक हामी भेला बसिरहेका छौँ र यो हामी कार्ययोजना अनुसार चाहिँ अगाडि बढिरहेका छौँ। गत वर्ष चाहिँ हामीले अभिभावक भेला चाहिँ 9वटा चाहिँ अभिभावक भेला चाहिँ सम्पन्न गरेका थियौँ। अहिले पनि हामीले शैक्षिक वर्ष 2082 मा पनि हामीले कार्यतालिका अनुसार चाहिँ अगाडि बढिसकेका छौँ र अहिले पनि हामीले कक्षा 10 को भेला सम्पन्न गरिसकेका छौँ। अब तत्काल चाहिँ हामीले कक्षा 8 को चाहिँ अभिभावक भेला चाहिँ सुरु गर्न लागिरहेका छौँ र अन्य यसरी नै हामीले क्रमबद्ध रूपमा चाहिँ कक्षा 6, 9 को, त्यस्तै गरेर 11 को, त्यसरी कक्षा 10 को गरेर हामी सञ्चालन गर्दैछौँ र अब हाम्रो यसरी गर्दै गर्दाखेरि हामीले शैक्षिक क्षेत्रमा चाहिँ गुणस्तर वृद्धि हुनेछ र अभिभावकहरूले पनि आफ्नो बाबुहरूको चाहिँ शैक्षिक स्तरमा वृद्धि गर्नको लागि टेवा पुग्नेछ र उहाँहरूले त्यो दिशामा पनि उहाँहरूले जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
सिकाइलाई प्रभावकारी गराउन यहाँ विभिन्न विभागहरू गठन गरिएका छन्।
एक शुक्रबार एक कार्यक्रम अन्तर्गत हामीले प्रत्येक महिनाको एउटा शुक्रबार व्यावहारिक सिपसँग जोड्ने गरिरहेका छौँ, जसमा चाहिँ हामीले तपरी बुन्ने अनि त्यस्तै गरी जुत्ता सिलाउने, किवी खेतीमा चाहिँ मल खाद व्यवस्थापन गर्ने र त्यस्तै गरी अहिलेको यहाँ भइरहेको कबड्डी प्रतियोगिता र त्यस्तै गरी अन्य बौद्धिक हाजिरी जवाब प्रतियोगिताहरू सञ्चालन गर्ने गरेका छौँ र हामीले लगभग यो वर्षमा 47वटा कार्यक्रम सञ्चालन गर्ने योजना बनाएर हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
हामी यो धारा माविको स्टिम ल्याबमा छौँ भाइ बहिनीहरू। हामी स्टिम ल्याबमा विशेष गरी बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी, कार्पेन्टर सम्बन्धी कुराहरू यहाँ सिक्ने गरिन्छ। यहाँ वेल्डिङका कुराहरू छन्। यो वेल्डिङ मेसिन हो, यो काठ चिर्ने मेसिन हो। अब तपाईँलाई यो ह्यामर भइहाल्यो, काटीसाटीहरू ठोक्ने कुरा भयो, तपाईँले छोपिराख्नु भएको छ। यो ह्यामरहरू भयो, यो आरा भयो, यसले काठहरू काट्ने, सिकर्मीको कामहरू, हाम्रो घरमा प्रयोग गर्ने फर्निचरका सामग्रीहरू बनाउन यसको प्रयोग गरिन्छ।
नतिजाको विषयलाई लिएर प्रत्येक महिनाको मसान्तमा शिक्षक कर्मचारीहरूको बैठक बसी आफ्नो कक्षा र विभागको रिपोर्टमाथि समीक्षा गरी भावी योजना निर्माण गरिन्छ।
विद्यालयले 100% रिजल्ट ल्याउनको लागि चाहिँ विद्यालयले आफ्नै प्रकारका चाहिँ शैक्षिक कार्यतालिकाहरू निर्माण गर्नुपर्ने हुन्छ र यसमा चाहिँ धारा माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षाका लागि चाहिँ विभिन्न क्रियाकलापहरू सँगसँगै विद्यालयसँग विद्यार्थी, शिक्षक र अभिभावक त्रिपक्षीय एउटा चाहिँ गहिरो सम्बन्ध हुनुपर्छ र विद्यार्थी भनेका चाहिँ दृष्टिकोणहरू हुन् र अभिभावक भनेका चाहिँ विश्वास हो। र जति हामीले अभिभावकलाई विश्वास दिलाउन सक्यो त्यति चाहिँ हामीले शैक्षिक गुणस्तरको लागि चाहिँ धेरै हामी उचाइ प्राप्त गर्न सक्दछौँ। र यसमा धारा माध्यमिक विद्यालयले तिनवटा कुरामा फोकसिङ गरिरहेको छ। एउटा चाहिँ अनिवार्य अनुशासनका कुरा गरेको छ। यसमा चाहिँ विद्यार्थीको मात्र अनुशासनको कुरा गरेको छैन, यसमा चाहिँ शिक्षकहरूको पनि अनुशासनका कुराहरू जोडिन्छ अनि त्यस्तै गरेर अभिभावकहरूको पनि अनुशासनका कुराहरू जोडिन्छ। त्रिपक्षीय अनुशासन भयो भने चाहिँ कुनै पनि चाहिँ सफलता हासिल गर्नको लागि त्यति गाह्रो पर्दैन जस्तो लाग्छ मलाई। र यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ टिमवर्कको कुराहरू छन्। टिमवर्कको कुराहरू चाहिँ हामी जति जुट्न सक्छौँ टिमवर्कमा त्यति हुन्छ। टिमवर्कका कुराहरूमा चाहिँ हामीले विद्यालयले चाहिँ यो गुणस्तरता प्राप्त गर्नका लागि यो जिम्मेवारी सहितको एउटा टिमवर्कहरू बनाइरहेको छ। हाम्रो अहिले 13वटा चाहिँ विभागहरू छन्। 13वटा विभागहरूमा चाहिँ एउटा हाम्रो परीक्षा विभाग छ, अनि अतिरिक्त क्रियाकलाप विभाग छ, अभिभावक भेला विभाग छ, अनि त्यस्तै गरेर आइसिटी सम्बन्धीको विभागहरू छन्, साइन्स ल्याबका विभागहरू छन्, बाल चाहिँ क्लबहरूका विभागहरू छन्। यसरी चाहिँ हाम्रो 13वटा विभागहरूले चाहिँ आफ्नो छुट्टा छुट्टै कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। र यसमा चाहिँ अर्को छ चाहिँ हाम्रो यो चाहिँ योजना निर्माण, जिम्मेवारी बोध र समीक्षाका कार्य हुनुपर्छ। र योजना निर्माण गर्नु पर्यो। योजना निर्माण चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्नु पर्यो र प्रशासनसँग जोडिने हुन्छ। र यो जिम्मेवारी बोध सम्बन्धमा चाहिँ हामीले विद्यालयमा अध्यापन गराउने सम्पूर्ण शिक्षकहरू चाहिँ हाम्रो प्लेदेखि हाम्रो कक्षा 12 सम्मको हाम्रो 15वटा कक्षाहरू रनिङ हुन्छन्। 15वटा कक्षामा चाहिँ आफ्नो आफ्नो कक्षा शिक्षकहरू हुनुहुन्छ। ती कक्षा शिक्षकहरू चाहिँ जिम्मेवारी बोध गराउने बेलामा त्यो कक्षाको चाहिँ हेड टिचर हो उहाँहरू चाहिँ हेडमास्टर हो र उहाँहरूले नै त्यो जिम्मेवारी लिनुपर्छ। जिम्मेवारीलाई चाहिँ बोध गर्नुपर्छ र समीक्षा पनि गर्नुपर्छ। जिम्मेवारी सँगसँगै के भयो कसो भयो भन्ने कुराहरू चाहिँ त्यो नतिजासहित उहाँहरूले चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ।
When we read science subject, our all the sectors of our future secure can be done by the study of science. Science is a technical subject. When we read science, to read science we have to do hard labor. Without labor, no can be read science. Science is a technical subject. This is our science and technology's age. This is 21st century. On this century, science is important subject. When we read science, we have all the doors are open for our future life. When we read this science subject, we can go or we can hold our engineering, doctor, nurses, architecture, etc. For this field, we need science. After reading science, we can get more knowledge about engineering field, doctor field, pilot, nurses. These are the main capable manpower of the country.
शिक्षक तथा कर्मचारीको संख्या 21 रहेको छ भने 301 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यहाँ सिक्दै कमाउँदै कार्यक्रम लागू गरिएको छ। विद्यार्थीले किवी उत्पादन गर्नुका साथै बिक्री गर्दै आएका छन्। अतिरिक्त क्रियाकलाप अन्तर्गत सांस्कृतिक कार्यक्रम, समुदायसँग मिलेर जोखिम न्यूनीकरण, भलिबल, कबड्डी लगायतका खेलकुद कार्यक्रम गरिन्छ। विद्यालयले विभिन्न परीक्षामा उत्कृष्ट नतिजा निकालेको कारण विभिन्न क्षेत्रबाट पुरस्कृत हुँदै आएको छ।
सिकाइ उपलब्धि सँगसँगै काठेखोला गाउँपालिकाले चाहिँ योग्यता मापन परीक्षा सञ्चालन गरिरहेको सन्दर्भमा हामीले चाहिँ 79, 80, 81मा तीनवटै वर्षमा चाहिँ पालिका स्तरमा चाहिँ कक्षा 8 को परीक्षाबाट हामी प्रथम हुन सफल भइरहेका थियौँ र हामी 79मा, 80मा, 81मा 3 वर्षै निरन्तर पालिकाले जति बेलादेखि 79बाट सञ्चालन गरिरहेको थियो त्यही बेलादेखि नै हामी कक्षा 8बाट प्रथम स्थानमा चाहिँ हासिल गर्न सकिरहेका छौँ भने कक्षा चाहिँ 10 को चाहिँ हामीले लिएको परीक्षामा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिएको सञ्चालन गरेको परीक्षामा हामी चाहिँ 79 सालमा पनि हामी पालिका स्तरमा चाहिँ अगाडि रहेका थियौँ अनि 80मा पनि हामी थियौँ र अहिलेको 81को नतिजामा पनि हामी अगाडि नै छौँ। हामी प्रथम स्थानमा चाहिँ 80 र 81मा चाहिँ गरेका थियौँ भने अहिले चाहिँ हामी 100% नतिजा प्राप्त गर्नको लागि चाहिँ सफल भइरहेका थियौँ र कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डमा पनि हामी चाहिँ यो गत वर्ष पनि हामीले 100% रिजल्ट प्राप्त गर्न सकेका थियौँ र अहिले चाहिँ 81मा पनि हामीले 100% नै रिजल्ट प्राप्त गर्न सकेका छौँ। मलाई लाग्छ साधारण तर्फबाट चाहिँ हामी जिल्ला स्तरमा नै अगाडि थियौँ। हामी गत वर्ष चाहिँ साधारण विद्यालय साधारण धार सञ्चालन गरेका कक्षा 12 का चाहिँ ऊबाट हेर्दाखेरि विद्यालयबाट हेर्दाखेरि यो धारा माध्यमिक विद्यालयका विद्यार्थीहरू चाहिँ जिल्ला स्तरमा पनि चाहिँ प्रथम स्थान लिएको थियौँ भन्ने लाग्छ। र यस्तै गरेर काठेखोलाले सञ्चालन गरेका विभिन्न प्रकारका चाहिँ राष्ट्रपति रनिङ सिल कार्यक्रमहरूमा पनि यस विद्यालयले चाहिँ पिटी परेडमा अनि त्यस्तै गरेर चाहिँ खेलकुदमा लगायतका कार्यक्रमहरूमा चाहिँ धेरै पुरस्कारहरू प्राप्त गर्न सकिरहेको थियो। हामी पिटी परेडमा र मार्च पासमा हामी प्रथम स्थान नै हासिल गर्न सफल भइरहेका थियौँ र यसरी नै चाहिँ धारा माध्यमिक विद्यालयले चाहिँ पुरस्कारहरू प्राप्त गर्न सफल भएको छ।
विद्यालयमा छात्रावास सञ्चालन गरिएको छ। यहाँ कम्प्युटर कक्षा पनि सञ्चालन गरिन्छ।
विशेष गरी होस्टेलको क्रममा हामीले गुरुआमा र गुरुको नियन्त्रणमा रहेर हामीले विभिन्न क्रियाकलापहरू गर्थ्यौँ, जस्तै लेडिजको लागि गुरुआमा र बोइजको लागि गुरु सँगै बस्नुहुन्थ्यो र हामीलाई 10 बजे सुताउने र 4 बजे उठाउने कार्य गराउनुहुन्थ्यो र हामीले विभिन्न खाने बस्ने नियमपूर्वक र नियमअनुसार गर्थ्यौँ। र म एक गणित विषयको विद्यार्थी पनि हो र हामीले विभिन्न अध्ययन क्रियाकलापहरू विभिन्न समयअनुसार र तालिकाअनुसार गर्थ्यौँ र आफूलाई अप्ठ्यारो लागेका विषयहरू सहजकर्ताका रूपमा हामीले सँगै रहेका गुरुआमा र गुरुसँगै गर्थ्यौँ र सोध्थ्यौँ।
बालबालिकालाई चाहिँ हामीले विभिन्न कार्यक्रम सञ्चालन गरी आत्मनिर्भर बनाउँछौँ। हामीले वर्षमा चाहिँ 3चोटि बाल क्लबद्वारा कार्यक्रम सञ्चालन गर्छौँ। बाल क्लबले बालबालिकालाई सामाजिक कार्यमा जस्तै सरसफाइ कार्यक्रम सञ्चालन र विभिन्न फुलबारी वृक्षारोपण र सचेतनामूलक कार्यक्रम पनि गर्दछौँ।
यस विद्यालयमा नेपाल सरकारले तोकेको सार्वजनिक बिदा र वर्षे बिदामा पनि अतिरिक्त कक्षा सञ्चालन गरिन्छ, जसले राम्रो नतिजाको लागि सघाउ पुर्याएको छ। विद्यालयमा सिकाइ वृद्धि गर्नका लागि निरन्तर शैक्षिक विचार गोष्ठी गरिन्छ। विद्यालयले शिक्षकहरूको सुविधालाई पनि उत्तिकै महत्व दिँदै आएको छ। एक शिक्षक एक ल्यापटप कार्यक्रमको लागि विद्यालयले सघाउँदै आएको छ। करारमा राखिएका शिक्षकको लागि आन्तरिक स्रोतबाट पोसाक भत्ता उपलब्ध गराइनुका साथै बीमा र सञ्चार खर्चको व्यवस्था पनि गरिएको छ। यसले सिकाइ गुणस्तर बनाउन सघाउ पुर्याएको बताइन्छ। विद्यालयले आन्तरिक स्रोत जुटाउन देउसी भैलो खेल्ने, सहयोग माग्ने, किवी उत्पादन र बिक्री गर्दै आएको छ।
हामीले चाहिँ त्रैमासिकको हिसाब किताब गरिन्छ। त्यसलाई त्रैमासिकमा चाहिँ हाम्रो आर्थिकको समितिहरू छन्। समितिले गरेपछि हामीले व्यवस्थापनमा बिबिसीमा पठाइन्छ। बिबिसीले चाहिँ त्यसको अनुदान गरेर काम गर्नुहुन्छ। त्यसपछि चाहिँ हामीले वार्षिकमा त अब सबै उसमा लिएर चाहिँ अभिभावक नै भेला जम्मा गरेर सार्वजनिक गर्ने गरेको छौँ।
विद्यार्थीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै पत्रु खानालाई निषेध गरिएको छ। यहाँका शिक्षक र विद्यार्थीले समय पालनालाई उत्तिकै ध्यान दिने गरेका छन्। विद्यालयमा उपस्थित नहुने विद्यार्थीको घरमा शिक्षकले वर्षमा 2 पटक होम भिजिट गर्दछन्। विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावकको लागि छुट्टा छुट्टै आचार संहिता बनाइएको छ। त्यो कार्यान्वयन गर्नुपर्ने सबैको दायित्व हुन्छ। यहाँ अध्ययन गरेका विद्यार्थीहरू उच्च शिक्षा हासिल गरी विभिन्न सेवामा संलग्न रहँदै आएका छन्। विद्यालयको विकासको लागि व्यवस्थापन समितिमा रहेको थुप्रै व्यक्तिहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। धारा माध्यामिक विद्यालय व्यवस्थापकीयदेखि नतिजाको लागि अब्बल ठहरिँदै आएको छ।
धारा माध्यामिक विद्यालय काठेखोला गाउँपालिका वडा नम्बर 4 तंग्राम स्थित धारा माध्यामिक विद्यालयले एसईको नतिजामा जुन 2082 को नतिजामा पनि 100% ल्याउन सफल भएको छ। त्यसैगरी कक्षा 12 को एसएलसी को जुन चाहिँ नतिजामा पनि 100% ल्याउन सफल भएको छ र व्यवस्थापकीय पक्ष चाहिँ अत्यन्तै राम्रो रहेको छ र पालिका र समुदायको जुन चाहिँ त्यहाँ शिक्षकहरूको सर म्याडमहरूको मेहनतले चाहिँ विश्वास जित्न चाहिँ सफल भएको छ।
विशेष त काठेखोला गाउँपालिकाका 47वटा विद्यालयहरूको हामी अनुगमनको क्रममा जाने बेलामा सबैभन्दा बढी विद्यालय खोल्ने विद्यालय मध्येमा धारा माध्यमिक विद्यालय चिनिन्छ र पछिल्लो समयमा आएर हामीले एसईको रिजल्ट र प्लस टूको रिजल्टमा पनि धारा माध्यमिक विद्यालयले आफूलाई एउटा अब्बल साबित गर्न सफल भएको छ र त्यसको अभिभावक भेलामा पनि हामी पुग्ने गर्छौँ र अभिभावक भेलामा टाइममै मलाई लाग्छ 99% लगभग लगभग 90 भन्दा माथिको प्रतिशत अभिभावकहरू जम्मा भएर नियमित प्रकारले अभिभावक भेलाहरू गर्ने गर्नुहुन्छ।
काठेखोला गाउँपालिका वडा नम्बर 4 तंग्राम स्थित धारा मावि काठेखोला गाउँपालिका भित्रको विद्यालयहरूमध्ये एउटा नमुनाको रूपमा स्थापित हुँदै आइरहेको छ। त्यहाँको व्यवस्थापकीय, त्यहाँको वातावरण, त्यहाँको अनुशासन र त्यहाँको शैक्षिक गुणस्तर र त्यहाँको शैक्षिक रिजल्ट अहिलेसम्मकै उत्कृष्ट रूपमा आएको छ र आगामी दिनमा पनि त्यहाँको व्यवस्थापन समिति, त्यहाँको विद्यालय परिवार, त्यहाँको विद्यार्थीहरूले यो अहम भूमिका निर्वाह गर्नुभएको छ र आगामी दिनमा पनि यो निरन्तर रहोस्, मेरो धेरै धेरै शुभकामना छ।
यो विद्यालयमा हामी अनुगमनको सिलसिलामा त्यहाँ गइरहेका छौँ। विद्यालयले असाध्यै हुनेसम्मको प्रयत्न गरेको देखिन्छ। विद्यार्थीहरूको सिकाइ उपलब्धि हासिल गराउनको लागि र दिगोपनाको लागि असाध्यै धेरै नै मेहनत गरेको। मैले सुरु सुरुमा नयाँ पोस्टिङ हुने साथीहरू धारामावि जान चाहनुहुन्न भन्ने कता कता सुनेको थिएँ। किन भन्नुभएको रहेछ त त्यस्तो भन्ने सन्दर्भमा पनि मलाई निकै चासो थियो र म त्यहाँ गएर त्यहाँको व्यवस्थापकीय पाटो, पठन पाठनको स्थितिहरू, विद्यार्थीको सिकाइ उपलब्धि, विद्यालय समुदायको सम्बन्ध लगायतका सम्पूर्ण कुराहरू हेर्दाखेरि त्यो विद्यालयले अतिरिक्त कक्षा सञ्चालन गरे बाबत अथवा पढाइ बाबत शिक्षकहरूलाई थप इन्सेन्टिभको रूपमा पनि सम्बोधन गर्ने गरेको, सार्वजनिक बिदाको दिनमा पनि पढाउनु पर्ने भएको भएर साथीहरू जान नखोज्नु भएको रहेछ। तर त्यहाँ गएको साथीहरू फेरि पछि असाध्यै रमाएर यहाँबाट अन्यत्र सरेर जानु नपरे हुन्थ्यो, यहाँ नै धेरै सिक्ने सिकाउने अवसर पाइने रहेछ। वास्तवमा यो शैक्षिक हबको रूपमा चाहिँ स्थापित भइसकेको विद्यालय रहेछ।
Hands up, hands side, hands down. State is attention. State is attention.
चाहिँ हामी विद्यार्थीसँग चाहिँ हामी जोडिनु पर्ने हुन्छ र त्यस्तै गरेर चाहिँ शिक्षक र अभिभावक तीनटा पार्टहरूलाई चाहिँ जोडेर हामी गइयो भने हामी उत्कृष्ट 100% नतिजासँग जान सक्छौँ जस्तो लाग्छ। विद्यार्थीको हकमा चाहिँ हामी 100% नतिजालाई चाहिँ उत्कृष्ट नतिजा बनाउनको लागि चाहिँ हामी एउटा पूर्ण आवासीय विद्यालयको चाहिँ एउटा होस्टेलको धारणाहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ पूर्ण आवासीय हामी वैशाख शैक्षिक सत्रको वैशाखदेखि लिएर चाहिँ हामी चाहिँ चैत्र महिनासम्म परीक्षा अवधिभरसम्म हामीले चाहिँ विद्यार्थीहरूलाई होस्टेलाइजको कुराहरू गरिरहेका छौँ भने अर्कोतिर चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पूर्ण आवासीय होस्टेल सँगसँगै हामी 100% नतिजा सँगसँगै जोडिसके पछाडि विद्यार्थी भाइ बहिनीहरू चाहिँ उत्कृष्ट नतिजा सँगसँगै जोडिनुको चाहिँ व्यवहारिक शिक्षासँग विद्यार्थी भाइ बहिनीहरू जोडिनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू व्यवहारिक शिक्षा सँगसँगै विद्यार्थी भाइ बहिनीहरू बजारले माग गरे अनुसार आफूलाई चाहिँ पूर्णतः आत्मनिर्भरतासँग जोडिनु पर्ने हुन्छ भन्ने हाम्रो अर्को चाहिँ त्यो धारणा चाहिँ हामीले अर्को रणनीतिको रूपमा चाहिँ लैरहेका छौँ भने यो सँगसँगै चाहिँ हामी सिक्दै कमाउँदैका कार्यक्रमहरूलाई पनि जोड दिइरहेका छौँ। अब यो सिक्दै कमाउँदै र पढ्दै कार्यक्रमहरूलाई चाहिँ हामी यो कार्यक्रममा चाहिँ विद्यार्थीहरूको चाहिँ घरसँग जोड्ने भन्ने धारणासँग जोडिरहेका छौँ। विद्यालयसँग जति विद्यालयले चाहिँ अब पढाउँदै अनि सिकाउँदै र कमाउँदै कुराहरू चाहिँ जति गरिरहेका छौँ घरसँग जोड्नु पर्यो। विद्यार्थीहरू चाहिँ व्यावसायिक बन्नको लागि चाहिँ विद्यार्थीहरूलाई घर घरमा हैन कुनै न कुनै एउटा व्यवसाय जस्तै कुखुरा पालनहरू हुन्छ कि हैन विभिन्न प्रकारका जस्तै बाख्रा पालनहरूसँग तरकारी खेतीहरूसँग यस्तो खालको शिक्षासँग चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जोड्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ हामीले यो विद्यालयलाई चाहिँ प्रविधि मैत्रीसँग जोड्नको लागि चाहिँ प्रविधिसँग जोड्नको लागि हामीसँग अहिले जति इन्टरेक्टिभ बोर्डहरू छन् हामी कक्षा कोठामा इन्टरेक्टिभ बोर्डहरू जोडिरहेका छौँ। यसलाई चाहिँ हामी कक्षा 12 सम्म चाहिँ पूर्ण रूपमा चाहिँ सबै कक्षामा चाहिँ इन्टरेक्टिभ बोर्डहरू जोड्नुपर्छ, जस मार्फत चाहिँ शिक्षण सिकाइलाई चाहिँ अगाडि जोड्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई लागिरहेको छ भने आवासीय भवनको अवधारणाहरू हामी अगाडि जोडिरहेका छौँ र यो नमुना विद्यालयसँग जोडिने एउटा आवासीय भवन चाहिँ महत्त्वपूर्ण भएको कारणले अनि शिक्षक विद्यार्थीहरू नै अट्ने गरी आवासीय भवनहरूको अवधारणाहरू अगाडि लिएका छौँ।
धारा माध्यामिक विद्यालय गुणस्तरीय शिक्षाको लागि परिचित छ। शिक्षक, विद्यार्थी र अभिभावकको निरन्तर मेहनतकै कारण विद्यालयले यो उपलब्धि हासिल गरेको हो। अन्य विद्यालयको लागि पनि यो पाठ हुन सक्छ है।